जय नेपाल। सत्य सेवा सुरक्षणम। समुदाय प्रहरी साझेदारी अवधारणा मार्फत आम नागरिकसम्म नेपाल प्रहरीको पहुँच र प्रहरी सेवालाई सहज रूपमा पुर्याउने उद्देश्यका साथ जिल्ला प्रहरी कार्यालय घोराही दाङद्वारा सप्तरङ्गी एचडी टेलिभिजनमा साप्ताहिक रूपमा प्रसारित प्रहरी कार्यक्रम प्रहरी गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। यस कार्यक्रममा हामीले दाङ प्रहरीले गरेका विविध प्रहरी क्रियाकलाप र जनचेतनामूलक सन्देश प्रस्तुत गर्नेछौँ। प्रहरी गतिविधि सुरु गरौँ प्रमुख प्रहरी गतिविधिहरूबाट। तुलसीपुर तथा घोराईबाट लागु औषध ब्राउन सुगरसहित 6 जना पक्राउ। बैंकिङ खाता ह्याक गरी रकम ट्रान्सफर गरेको कसुरमा एकजना पक्राउ। गोगली, रामपुर लगायत स्थानमा सवारी दुर्घटना न्यूनीकरण सम्बन्धमा जनचेतनामूलक कार्यक्रम सम्पन्न। अब प्रहरी गतिविधि विस्तारमा। लागु औषध ब्राउन सुगरसहित एकजनालाई पक्राउ गरिएको छ। पुस 15 गते तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 सागर नगर टोल स्थित लागु औषध ब्राउन सुगर बिक्री वितरण भइरहेको भन्ने विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय तुलसीपुर दाङबाट प्रहरी नायब उपरीक्षक श्यामु अर्यालको कमान्डमा खटिएको प्रहरी टोलीले उक्त स्थानबाट 1 ग्राम 20 मिलिग्राम लागु औषध ब्राउन सुगर, धारिलो हतियार खुकुरी, खुडा, 4 सेट मोबाइल थानसहित तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 सागर नगर टोल बस्ने वर्ष 30 को कैलाश नेपाली भनिने विष्णु नेपालीलाई पक्राउ गरी लागु औषध ब्राउन सुगर सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको छ। ट्रकको ठक्करबाट एकजनाको मृत्यु भएको छ। पुस 16 गते दङ्गीशरण गाउँपालिका वडा नम्बर 6 श्रीगाउँ स्थित तुलसीपुर हापुरे सडक खण्डमा पैदल यात्री सुमन केसी बीच सडकमा छटपटिरहेको भने खबर प्राप्त भए लगत्तै प्रहरी चौकी बागरबाट खटिएको प्रहरी टोलीले घाइतेलाई उपचारको लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुर दाङ पठाइएकोमा घाइते केसीको उपचारको क्रममा मृत्यु भएको हो। अनुसन्धानबाट ठक्कर दिने ना 7 ख 10-12 नम्बरको ट्रक र ट्रक चालकलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको छ। तुलसीपुरबाट लागु औषध ब्राउन सुगरसहित दुईजनालाई पक्राउ गरिएको छ। पुस 16 गते बेलुका तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 स्थित लागु औषध ब्राउन सुगरको कारोबार भइरहेको भन्ने विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय तुलसीपुर दाङबाट प्रहरी नायब उपरीक्षक श्यामु अर्यालको कमान्डमा खटिएको प्रहरी टोलीले उक्त स्थानबाट लागु औषध ब्राउन सुगर 4 ग्राम 520 मिलिग्राम सहित तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 बरुवा गाउँ बस्ने वर्ष 29 को रुद्रमणि पोखरेल शर्मा र सोही स्थान बस्ने वर्ष 24 के उर्मिला चौधरीलाई पक्राउ गरी लागु औषध ब्राउन सुगर सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको छ। घर बनाउनको लागि राखिएको सरिया रड चोरी गरेको कसुरमा दुईजनालाई पक्राउ गरिएको छ। पुस 14 गते राति घोराई उपमहानगरपालिका वडा नम्बर 14 सरस्वती टोल स्थित नरबहादुर बाठाको घर बनाउनको लागि राखिएको 6 एमएमको 2 बन्डल सरिया चोरी गरी लिएको कसुरमा पुस 15 गते बाँके जिल्ला कोहलपुर नगरपालिका वडा नम्बर 7 बस्ने वर्ष 30 को दिनेश विक र रोल्पा जिल्ला माडे गाउँपालिका वडा नम्बर 6 बस्ने वर्ष 20 को आनन्द घरतीलाई पक्राउ गरी चोरी गरेको कसुरमा थप अनुसन्धान भइरहेको छ। The king bar and लजमा तोडफोड तथा अभद्र व्यवहार गरेको कसुरमा दुईजनालाई पक्राउ गरिएको छ। पुस 16 गते बेलुका घोराई महानगरपालिका वडा नम्बर 15 स्थित the king bar and लजमा होहल्ला गर्दै अशान्ति फैलाउनुको साथै तोडफोड गरी होटल सञ्चालकलाई समेत अभद्र व्यवहार गरेको कसुरमा घोराई महानगरपालिका वडा नम्बर 6 बस्ने वर्ष 26 को बादल खनाल र वडा नम्बर 3 बस्ने वर्ष 30 को चन्दन गिरीलाई पक्राउ गरी अभद्र व्यवहार गरेको कसुरमा थप अनुसन्धान भइरहेको छ। बैंकिङ खाता ह्याक गरी आफ्नो खातामा रकम ट्रान्सफर गरेको कसुरमा एकजनालाई पक्राउ गरिएको छ। भाद्र 12 गते लमही नगरपालिका वडा नम्बर 2 बस्ने खेमहरी बौद्धिकको सिसनिया स्थित एनआइसी एसिया बैंक खातामा रहेको 3,35,000 रुपैयाँ खाता ह्याक गरी ट्रान्सफर गरेको कसुरमा संलग्न रोल्पा जिल्ला साबिक राङकोट गाविस वडा नम्बर 4 बस्ने वर्ष 29 को दिलप्रसाद विकलाई पक्राउ गरिएको छ भने घटनामा संलग्न अन्य दुईजना फरार रहेकोले खोजतलास कार्य भइरहेको छ। लागु औषध ब्राउन सुगरसहित दुई युवतीलाई पक्राउ गरिएको छ। पुस 15 गते दिउँसो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 स्थित घोराई रोडमा शङ्कास्पद रूपमा हिँडिरहेका तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 बस्ने वर्ष 19 की दिपु नेपाली र सोही स्थान बस्ने वर्ष 19 की मन्दिरा थापालाई ड्युटीमा खटिएको प्रहरी टोलीले रोकी शरीर खानतलासी गर्दा दुवैजनाले हातमा लुकाएको अवस्थामा 3 बोका अर्थात् 177 मिलिग्राम लागु औषध ब्राउन सुगर फेला पारी दुवैजनालाई पक्राउ गरिएको हो। लागु औषध नाइट्राभेटसहित एकजनालाई पक्राउ गरिएको छ। पुस 17 गते बिहान बबई गाउँपालिका वडा नम्बर 6 बस्ने वर्ष 30 को उमेश चलाउनेले लागु औषध बिक्री वितरण गरिरहेको भने विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय खिलतपुर दाङबाट खटिएको प्रहरी टोलीले बबई गाउँपालिका वडा नम्बर 6 बस्ने उमेश चलाउनेको घर कोठा खानतलासी गर्दा निजको घर कोठाबाट 60 ट्याब्लेट लागु औषध नाइट्राभेट बरामद गरेको हो। लागु औषध नाइट्राभेटसहित चलाउनेलाई पक्राउ गरी लागु औषध नाइट्राभेट सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको छ। मिनी ट्रकको ठक्करबाट एकजना पैदल यात्रुको मृत्यु भएको छ। पुस 17 गते राति राप्ती गाउँपालिका वडा नम्बर 5 लठुवा स्थित पूर्व पश्चिम राजमार्गमा नम्बर नखुलेको सवारी साधनले नामथर ओतन नखुलेका पैदल यात्रीलाई ठक्कर दिएको भन्ने खबर प्राप्त भए लगत्तै खटिएको प्रहरी टोलीले घाइतेलाई उपचारको लागि लमै अस्पताल लमैदाङ लगिएकोमा उपचारको क्रममा मृत्यु भएको हो। तत्काल नम्बर नखुलेको सवारी साधन लु 1 ख 9647 नम्बरको मिनी ट्रकलाई राप्ती गाउँपालिका वडा नम्बर 1 भालुबाङबाट नियन्त्रणमा लिएको छ भने दुर्घटनामा मृत्यु भएका लमै नगरपालिका वडा नम्बर 4 बस्ने जनकराज चौधरी रहेको पुस 20 गते शनाखत भएको हो। लागु औषध ब्राउन सुगरसहित घोराईबाट एक युवकलाई पक्राउ गरिएको छ। पुस 20 गते बेलुका घोराई महानगरपालिका वडा नम्बर 15 रतनपुर नजिकै एक युवकले लागु औषध ब्राउन सुगर बिक्री वितरण गरिरहेको भन्ने विशेष सूचनाको आधारमा वडा प्रहरी कार्यालय घोराई दाङबाट खटिएको प्रहरी टोलीले घोराई उपमहानगरपालिका वडा नम्बर 15 रतनपुर बस्ने वर्ष 22 को अभिषेक थापा मगरको साथबाट 500 मिलिग्राम लागु औषध ब्राउन सुगर सहित पक्राउ गरी थप अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, दोस्रो खण्डमा प्रस्तुत गर्छौँ प्रहरीले समुदायमा गरेका जनचेतनामूलक गतिविधि तथा विभागीय गतिविधिहरू। प्रहरी सहायक निरीक्षक पदबाट प्रहरी नायब निरीक्षक पदमा बढुवा हुनुभएका जिल्ला प्रहरी कार्यालय दाङमा कार्यरत 11 जुनियर प्रहरी अधिकृतहरूलाई दर्जानी चिन्हद्वारा सुशोभन गरिएको छ। प्रहरी प्रधान कार्यालय मानव स्रोत तथा एवं प्रशासन विभाग कर्मचारी प्रशासन शाखा नक्साल काठमाडौँको मिति 2078 साल 9 महिना 14 गतेको पत्रले प्रहरी सहायक निरीक्षक प्रहरी नायब निरीक्षक पदमा बढुवा हुनुभएका जिल्ला प्रहरी कार्यालय दाङमा कार्यरत 10 जना प्रहरी नायब निरीक्षकहरू र पुस 21 गते प्रहरी हवलदारबाट प्रहरी सहायक निरीक्षक पदमा बढुवा हुनुभएका एक प्रहरी सहायक निरीक्षकलाई जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख प्रहरी उपरीक्षक सुरेश प्रसाद काफ्लेबाट दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभएको हो। उक्त कार्यक्रममा जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख प्रहरी उपरीक्षक सुरेश प्रसाद काफ्लेले बढुवा हुनुभएका जुनियर प्रहरी अधिकृतहरूलाई पदीय जिम्मेवारी उत्कृष्ट सम्पादन गर्न निर्देशन समेत दिनुभएको हो। 6 कार्यदिन अवधिको अपराध अनुसन्धान तथा नियन्त्रण विशेष घुम्ती प्रशिक्षण तालिमको उद्घाटन गरिएको छ। प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँको तत्त्वावधान तथा जिल्ला प्रहरी कार्यालय घोराई दाङको आयोजनामा प्रहरी हवलदार तथा जवान लक्षित 6 कार्यदिन अवधिको अपराध अनुसन्धान तथा नियन्त्रण विशेष तालिम पुस 18 गते उद्घाटन गरिएको हो। पुस 23 गतेसम्म सञ्चालन हुने तालिमको उद्घाटन गर्दै प्रहरी नायब उपरीक्षक मुकुन्द प्रसाद रिजालले तालिममा सिकाएको सिप आर्जन गर्न र सिकेको सिप कार्यक्षेत्रमा गएर उत्कृष्ट ढङ्गले प्रदर्शन गर्न निर्देशन समेत दिनुभएको हो। नेपाल प्रहरीमा खुलेको जनपद समूहतर्फ प्रहरी निरीक्षक, प्रहरी जवान र प्रहरी कार्यालय सहयोगीको नयाँ भर्नाका लागि दरखास्त पुस 23 गतेसम्म मात्र दिन सकिनेछ। नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फ रिक्त प्रहरी निरीक्षक र प्रहरी जवान तथा प्रहरी कार्यालय सहयोगी पदमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान अनुसार पदपूर्ति गर्न नयाँ भर्नाको लागि दरखास्त आह्वान गरेको हो। नयाँ भर्ना हुन इच्छुक नागरिकहरूको लागि गत मङ्सिर 19 गतेदेखि दरखास्त आह्वान गरिएको थियो। प्रहरी निरीक्षक जनपद पदका लागि 146 जना, प्रहरी जवान जनपद पदका लागि 1971 जना र प्रहरी कार्यालय सहयोगी पदको लागि 203 जना गरी जम्मा 2320 जनाको दरखास्त आह्वान गरिएको हो। प्रहरी निरीक्षक पदको लागि महानगरीय प्रहरी कार्यालय रानीपोखरी तथा सातवटै प्रदेश प्रहरी कार्यालयहरू, प्रहरी जवान र प्रहरी कार्यालय सहयोगी पदका लागि महानगरीय प्रहरी परिसर काठमाडौँ, भक्तपुर र ललितपुर, सातवटै प्रदेश प्रहरी तालिम केन्द्रहरू र 74वटै जिल्ला प्रहरी कार्यालयहरूमा दरखास्त पुस 23 अर्थात् भोलिसम्म मात्र फारम लिन र बुझाउन सकिनेछ। दरखास्त आह्वान सम्बन्धी विस्तृत सूचना तथा पाठ्यक्रम नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा समेत राखिएको छ। गोगलीमा सवारी दुर्घटना न्यूनीकरण सम्बन्धमा जनचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत पुस 20 गते घोराही उपमहानगरपालिका वडा नम्बर 4 गोगली स्थित प्रहरी चौकी गोगली दाङ र अस्थायी ट्राफिक प्रहरी पोस्ट गोगली दाङको सहकार्यमा प्रहरी नायब निरीक्षक गोपाल चन्द समेतको प्रहरी टोली खटी स्थानीय अटो चालक, बस तथा ट्रक चालक, सहचालक लगायतको सहभागितामा सवारी दुर्घटना रोकथाम तथा न्यूनीकरण सम्बन्धमा जनचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको हो। बालबालिकाहरूलाई आधारभूत सुरक्षा सम्बन्धी जानकारी गराइएको छ। समुदाय प्रहरी साझेदारी विद्यालय सम्पर्क कार्यक्रम अन्तर्गत पुस 20 गते घोराही उपमहानगरपालिका वडा नम्बर 19 स्थित दोबान प्राथमिक विद्यालयमा प्रहरी चौकी दुईखोली दाङको आयोजनामा प्रहरी हलदार विजय शाह समेतको प्रहरी टोली खटिगई उक्त विद्यालयमा कक्षा 4 र 5 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई असल छुवाई, गलत छुवाई, सडक बाटो काट्दा ध्यान दिनुपर्ने कुराहरू, सही नम्बरको प्रयोग लगायत विषयमा सचेतनामूलक जानकारी गराइएको हो। रामपुरमा अटो चालकहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत पुस 21 गते घोराही उपमहानगरपालिका वडा नम्बर 2 रामपुर स्थित प्रहरी चौकी रामपुर दाङको आयोजनामा प्रहरी सहायक निरीक्षक भोजबहादुर थापा समेतको प्रहरी टोली खटिगई स्थानीय अटो चालक, स्थानीय नागरिक लगायतको सहभागितामा सवारी चलाउँदा ध्यान दिनुपर्ने कुरा, ट्राफिक नियम लगायत विषयमा जानकारीमूलक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। माध्यमिक विद्यालय सौडियारमा सामाजिक सञ्जालको दुरुपयोगको कारण देखा परेका समस्या तथा कानुनी प्रावधान सम्बन्धमा जानकारीमूलक कार्यक्रम सम्पन्न गरिएको छ। समुदाय प्रहरी साझेदारी विद्यालय सम्पर्क कार्यक्रम अन्तर्गत पुस 20 गते घोराही उपमहानगरपालिका वडा नम्बर 7 स्थित माध्यमिक विद्यालय सौडियारमा अस्थायी प्रहरी पोस्ट सर्रा दाङको आयोजना तथा उक्त विद्यालयको सहकार्यमा उक्त विद्यालयमा कक्षा 9 र 10 मा अध्ययनरत विद्यार्थीहरूलाई प्रहरी सहायक निरीक्षक विवेक रसाइलीले साइबर अपराधको परिचय, सामाजिक सञ्जालको दुरुपयोगको कारण देखा परेका समस्या, सुरक्षित सामाजिक सञ्जालको प्रयोग तथा साइबर अपराध नियन्त्रण गर्न विद्यमान कानुनी प्रावधान सम्बन्धमा जानकारी गराउनु भएको हो। बाल बालिकाहरूलाई नजिकैको नातेदार तथा अन्य कोही चिनजानको तथा नचिनेको व्यक्तिले विभिन्न प्रलोभन देखाई यौन शोषणका घटनाहरू हुन सक्छ। त्यस्ता प्रकारका घटनाहरू घट्न नदिन अभिभावक आफै सचेत भई आफ्ना बालबालिकाहरूलाई समेत सचेत गराउनुपर्छ। प्रस्तुत छ सोही सम्बन्धमा तयार पारिएको सन्देशमूलक लघु चलचित्र।
मलाई पनि एउटा चक्लेट they न।
मैले तँलाई अघि भर्खर दिएर पठाएको होइन?
एउटा मात्रै दिएर हुन्छ? तैँले त यति धेरै खान्छस् त।
मैले लिएर आएको चक्लेट मैले धेरै नखाएर तँलाई मात्रै दिनु त।
नदिएर हुन्छ? खै they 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 they.
नछु मेरो चक्लेट। नचल्न के तैँले लिएर आएको हो र मेरो चक्लेट?
ए ल ल ल, किन झगडा गरे तिमीहरू?
योसँग यति धेरै चक्लेट छ, मलाई दिँदै दिँदैन।
यति धेरै चक्लेट कहाँबाट पाइस्?
एकजना दाइले दिनुभएको।
दाई? को दाई? हँ, को दाई?
चिनेकै दाइ हो, हाम्रो घरमा आइरहनुहुन्थ्यो।
नाम के हो त्यो दाईको? चिनिरहेको दाई घरमा आइरहने, नाम थाहा छैन, अनि यत्रो चक्लेट दिँदाखेरि के हो त्यसको उद्देश्य के हो?
दाइ मोबाइल ल्याइदिन्छु भन्नुभयो होइन, खोइ त?
ल्याइदिएको छु, आऊ न, बस न बस न, ऊ माथि ल्याइदिएको छु, बस।
हस्।
ए त्यो मोटरसाइकलमा गएको होइन?
हो हो,
मोटरसाइकलमा। ए
जाऊँ।
अनि मोबाइल खै त?
ऊ माथि छ, आऊ म दिन्छु।
पक्कै यतै गएको हुनुपर्छ। ए हजुर, फोन लगाइसु त।
कति टाढा रहेछ।
आऊ न आऊ, त्यहीँनिर माथि हो, आऊ आऊ।
हस्।
प्रहरीलाई फोन गर्नुहोस् छिटो।
100 होइन?
100।
गयो।
हेलो,
जय नेपाल प्रहरी कन्ट्रोल।
बस न बस।
अनि मोबाइल ल्याइदिन्छु भन्नुभयो होइन, खोइ त?
लौ।
छ्या, नगर्नु न।
क्या केही हुन्न के?
नाइ, नगर्नु न।
केही हुन्न भन्दैछु। छोड न छोड, छोड न छोड।
नाइ, नगर्नु न।
ए पापी,
नाइ। आमा।
हाम्रो छोरीलाई छुन्छस्?
तेरो हात काट्यो।
पक तँलाई,
ए पापी, पापी, तँलाई,
पक तँलाई, पक तँलाई, पक तँलाई।
ए समात त्यो पापीलाई, समात त्यो पापीलाई,
भाग्छस् तँलाई, पक अझै भाग्छस्?
ए पापीलाई समात त्यो पापीलाई।
होइन कि दाइ, मैले केही पनि गरेको छैन, मोबाइल मात्र दिएको। छोड्नु छोड्नु, मैले केही पनि गरेको छैन के, छोड्नु न प्लिज दाइ, प्लिज।
पक तँलाई पापी, तँलाई पापी, असत्य।
तँलाई तेरो कत्रो हिम्मत बलात्कारी,
अनि तपाईँहरू प्रहरी कार्यालयमा आएर उजुरी दर्ता गराउनुहोस् है।
मर्छु तँलाई। परिपक्व नभएका बालबालिकाहरूलाई आपराधिक मनोवृत्ति भएका आफन्त र चिनजान भएका व्यक्तिहरूले ललाई फकाई बलात्कार र हत्या जस्ता जघन्य अपराध गर्न सक्छन्।
त्यसैले आफ्ना बालबालिकाको सुरक्षाप्रति सबैले ध्यान दियौँ।
मूलक लघु चलचित्रसँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यस कार्यक्रमप्रति केही सल्लाह सुझाव तथा प्रतिक्रिया भए cpp.dpodang@gmail.com वा जिल्ला प्रहरी कार्यालय दाङमा सम्पर्क गरी आवश्यक सल्लाह सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुन्छ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हवस् त, जय नेपाल।